देशको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न, अपराध नियन्त्रण गर्न नेपाल प्रहरीको सङ्गठन अहोरात्र खटिरहेको छ र यो आजको दिनसम्म आइपुग्नसम्म चाहिँ यो सङ्गठनको विभिन्न काममा लाग्नुहुने, यो सङ्गठनलाई यहाँ ल्याइपुर्याउनु हुने र सङ्गठनको इतिहास आफ्नो गरिमा गरिबिलो बनाउन आफ्नो ज्यानको आहुति दिने सम्पूर्ण वीर योद्धाहरू र यो सङ्गठनलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई म आजको दिनमा स्मरण गर्न चाहन्छु। वास्तवमा उहाँहरूको योगदानले नै वास्तवमा हाम्रो यो सङ्गठन आजको दिनसम्म आइपुगेको हो जस्तो मलाई लाग्छ। अघि पनि कुरा आयो, वास्तवमा नेपाल प्रहरी केन्द्रदेखि चाहिँ यो प्रदेश जिल्ला हुँदै तल्लो तहसम्म ग्रासरुट लेभलसम्म चाहिँ सङ्गठन विस्तार भएको सङ्गठन हो र कुनै पनि ठाउँमा केही घटना घट्यो भने चाहिँ तत्काल चाहिँ पुग्न पर्ने पहिलो सुरक्षा निकायको रूपमा चाहिँ प्रहरी खटिरहेको अवस्था चाहिँ छ। यो निकायको आफ्नै बहुआयामिक खालको भूमिका कार्यक्षेत्र पनि चाहिँ छ। शान्ति सुरक्षा कायम गर्ने, अपराधजन्य घटनाहरू हुन नदिने, विपदजन्य घटना भयो भने चाहिँ पहिलो चाहिँ उसमा चाहिँ गएर चाहिँ विपद व्यवस्थापनको काममा खटिने र यो जनताका चाहिँ कतिपय लैङ्गिक हिंसा, घरेलु हिंसा लगायतका कुराहरू, कहिलेकाहीँ मदिराका कुराहरू आउलान् भने चाहिँ साना कुरादेखि चाहिँ वास्तवमा यो देशमा अथवा समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि नेपाल प्रहरीका सबै तह तबकाका चाहिँ जनशक्तिहरू चाहिँ अहोरात्र खटिएर चाहिँ वास्तवमा आजसम्म आइपुगेको अवस्था चाहिँ छ। मनाउन आफ्नो घरमा आफन्तहरूसँग चाहिँ जाने, रमाइलो गर्ने, एउटा आशीर्वाद ग्रहण गर्ने गर्छौँ। तर यो सङ्गठन यस्तो हो, वास्तवमा यहाँका चाहिँ साथीहरू चाहिँ अरू सबै चाहिँ देश र समाजको सुरक्षाको लागि चाहिँ आफू ड्युटीमा खटिएर चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिने काममा खटिनु भएको छ। त्यो हिसाबले पनि वास्तवमा यो सङ्गठनको महत्त्वलाई चाहिँ अगाडि बढाउँछ जस्तो मलाई लाग्छ। नेपाल प्रहरीले वास्तवमा यो अपराध नियन्त्रणको लागि खास गरेर शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण कायम गर्नको लागि चाहिँ दुईटा पोलिसी, एउटा प्रिभेन्टिभ एक्सन, अलिकति चाहिँ प्रहरी समुदाय साझेदारी कार्यक्रम अथवा चाहिँ हाम्रो कानुन के हो, कस्ता कुरालाई चाहिँ अपराधजन्य कर्म भनिन्छ र कानुनको दायरामा आउँछन् भनेर अलिकति समुदायलाई चाहिँ सुसूचित बनाउने, कानुनको विषयमा जानकारी बनाउने, चाहे अपराधजन्य कर्म होस् अथवा लागु औषध होस् अथवा जति पनि वास्तवमा कानुनले गर्न नमिल्ने कुराहरू हो, यो चाहिँ गर्न हुँदैन, गरेमा कानुनको हिसाबले चाहिँ दण्डनीय हुन्छ भनेर चाहिँ एउटा जनचेतना फैलाएर चाहिँ समुदायलाई एवारनेस क्रिएट गर्ने काम पनि हामी गर्छौँ भने अर्को चाहिँ अपराधजन्य कर्ममा जोडिएका व्यक्तिहरूलाई चाहिँ यो अनुसन्धानको दायरामा ल्याएर चाहिँ कारवाहीको दायरामा ल्याउने, त्यो अधिकार प्राप्त निकायमा चाहिँ मुद्दा दायर गर्ने, सरकारी वकिल कार्यालय मार्फत चाहिँ मुद्दा दायर गर्ने सम्मका कामहरू पनि गर्छौँ। आवश्यकता हो। अघि वास्तवमा उद्योग वाणिज्य सङ्घको अध्यक्षले भन्नुभयो, हामी सबै अनुशासित भएर काम गरिदियौँ भने वास्तवमा सुरक्षा निकायको उपस्थिति कम हुँदा पनि यसै सुरक्षा हुन्छ। त्यो हिसाबले चाहिँ कसैले पनि वास्तवमा सुरक्षा भङ्ग गर्ने काम नगरौँ। अहिले यो पछिल्लो दिनमा केही विकसित घटनाक्रम यहाँलाई थाहा छ। दसैँको बेलामा पनि वास्तवमा हामी यो रात दिन यहाँ मेला लाग्यो, यो माईस्थान मन्दिर गवा मन्दिरको चाहिँ छेउछेउमा हामी करिब करिब 4-5 दिनसम्म चाहिँ रातिसम्म मेला लाग्यो र एउटा घटना घट्यो, एकजना मान्छेको चाहिँ मृत्यु भयो। त्यो पछि चाहिँ हामी अलि बढी चनाखो भएर चाहिँ हामीले जिल्ला सुरक्षा समितिबाट हामी सल्लाह गरेर चाहिँ यो रातिको 10 बजेपछि चाहिँ यस्ता मेला पर्वहरू जो खुल्ला ठाउँमा हुन्छ त्यो खुल्ला ठाउँमा गर्न नदिउँ, यसलाई चाहिँ थप सुरक्षा चुनौती आउँछ। कतिपय कुरा थाहै हुँदैन, घटना भइसकेपछि त्यो चाहिँ पश्चाताप गर्ने अथवा अनुसन्धान गर्ने काम त हामी गरौँला, तर मरिसकेको मान्छेको जीवन ल्याउन त सकिँदैन। त्यो हिसाबले पनि हामीले केही चाहिँ सुरक्षाको थ्रेटको महसुस गरेर चाहिँ यो हामीले कार्यक्रमहरू त्यसरी चाहिँ राति 10 बजीसम्म गर्ने, त्यो भित्र चाहिँ सक्नुहोस् भनेर भनेका चाहिँ छौँ। भित्रपट्टि गर्ने कार्यक्रमलाई हामीले त्यसरी भनेका छैनौँ, जो बाहिर खुल्ला गर्ने कार्यक्रमलाई हामीले त्यो भनेका छौँ। र यो दीपावलीमा पनि वास्तवमा कतिपय ठाउँमा पटकाहरू पड्किने, केही दुर्घटनाहरू हुने हुन्छ, त्यस्ता चाहिँ सुरक्षाका सावधानी चाहिँ हामी सबैले अपनाउनु पर्ने हुन्छ, सजिलो हुन्छ। त्यो खालको चाहिँ सूचना सम्प्रेषण गर्ने गरी पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। मैले यहाँहरूलाई चाहिँ यति अनुरोध गरेँ।